सबैजनालाई नमस्कार, म सरोज पराजुली र मैले युटूब च्यानल सुरु गरेको अलि समय भयो। मैले अलि समय भिडियोहरू हाल्न पाइनँ किनभने म चाहिँ आफ्नो सेटअपमा बिजी थिएँ। भिडियोहरू बनाउन सुरु गरेँ तर कहिले साउन्ड क्वालिटी नराम्रो, कहिले भिडियो क्वालिटी नराम्रो अथवा कहिले चाहिँ कन्टेन्टै भएन। त्यही भएर चाहिँ मैले चाहिँ सबैभन्दा पहिला आफ्नो चाहिँ युटूब स्टुडियो सेटअप गर्न टाइम खर्च गरेँ। विगत 2-3 महिनादेखि चाहिँ मैले चाहिँ कसरी चाहिँ स्टुडियो बनाउने अथवा चाहिँ कुन लाइट हाल्ने, कुन क्यामेरा युज गर्ने त्यसमा बढी फोकस गरेँ। मैले चाहिँ सुरुमा युज गरेको क्यामेराको क्वालिटी खासै राम्रो थिएन, त्यही भएर मैले क्यामेरा पनि फेरेँ, अलिकति राम्रो भिडियो आउने क्यामेरा र सँगसँगै लेन्स पनि। म बिस्तारै चाहिँ कुन लेन्स युज गरेँ अथवा कुन लाइट युज गरिरहेको छु, यदि तपाईँहरूलाई इन्ट्रेस्ट भयो भने म सेयर गर्न सक्छु। र मैले धेरै थरीको सामानहरू किनेर चाहिँ टेस्ट गर्दै गर्दै कुन चाहिँ मेरो लागि ठिक हुन्छ त्यो अनुसार चाहिँ मैले अहिले सबै कुरा सेटअप गरिरहेको छु। अहिले मेरो सबै कुरा लगभग लगभग सेटअप भयो, तर एक चिज बाँकी छ, त्यो भनेको मेरो माइक हो। यो माइक चाहिँ खासै राम्रो छ, माइक चाहिँ राम्रो छ, तर चाहिँ मलाई चाहिँ अलि मन परिरहेन किनभने मलाई चाहिँ आफ्नो भिडियोमा माइक देखाउन खासै मन पर्दैन। म चाहिँ माइक चाहिँ अगाडि क्यामेरामा राख्न चाहन्छु र त्यो भएको भएर मैले अब एक चिज थप्ने भनेको माइक हो। अर्डर गरेको छु, आज आउँछ र मेरो सबै युटूब स्टुडियो सेटअप हुन्छ र म कन्टिन्यू भिडियो बनाउन पाउँछु। तर विगत 2-3 महिना खासै पाइनँ किनभने मोस्टली चाहिँ यस्तै यस्तै सेटअपमा चाहिँ मेरो समय खर्च भयो। म अहिले एउटा बायोटेक कम्पनीमा वैज्ञानिकको रूपमा काम गर्छु र हाम्रो डिसेम्बरको लास्ट 2 हप्ता चाहिँ बिदा हुन्छ। त्यो बिदामा चाहिँ मलाई टन्न भिडियो बनाउँछु हाल्छु भन्ने थियो। मैले कोसिस पनि गरेँ तर खासै सकिनँ किनभने म बिजी पनि भएँ र मेरो युटूब स्टुडियो सेटअप पनि भएको थिएन। अब लगभग लगभग सेटअप भएको छ, त्यो भएको भएर चाहिँ म कन्टिन्यू भिडियो बनाउने प्रयास गर्छु। अनि यो सेटअप चाहिँ मोस्टली मेरो बायोलोजी च्यानलको लागि हो। मेरो अर्को एउटा अङ्ग्रेजीमा बायोलोजीको च्यानल पनि छ जुन म यहाँ डिस्क्रिप्सन राखिदिन्छु, G5 biology. र यदि तपाईँहरूलाई चाहिँ बायोलोजी सम्बन्धी केही जान्न मन लागेको छ, सिक्न मन लागेको छ भने त्यो च्यानललाई सब्सक्राइब गरेर फलो गर्न सक्नुहुन्छ। म यो च्यानलमा बायोलोजीको धेरै कुरा गर्दिनँ, तर एउटा के कुरामा चाहिँ फोकस गर्छु भन्दाखेरि चाहिँ म जेनेटिक्स पढेको भएको भएर जेनेटिक्सले चाहिँ हाम्रो लाइफ कसरी इजियर र ह्याप्पियर बनाउन सक्छ त्यो बारेमा चाहिँ हामी कुरा गर्छौँ। यो च्यानलमा म धेरै जसो टेक्नोलोजीको कुरा र गोल सेटिङ अनि कसरी प्रोडक्टिभिटी बढाउने त्यो बारेमा अलिक कुरा गर्छु र सँगसँगै चाहिँ हेल्थ र फिटनेस र डाइट अनि न्युट्रिसन। किनभने हामी आफ्नो प्रोफेसनल लाइफमा जति सक्सेसफुल भए पनि हामी भित्रैदेखि खुसी हुन सकेनौँ भने चाहिँ हाम्रो जीवनको कुनै औचित्य रहन्न। त्यो भएको भएर हामी भित्रैबाट खुसी हुनलाई के के चाहिन्छ त्यो कुराहरू चाहिँ म सेयर गर्छु। मोस्टली सक्सेसको कुरा, खुसी हुने कुरा। खुसी हुने भनेको चाहिँ कसैले चाहिँ एउटा फर्मुला दिएर ठ्याक्क खुसी भइहाल्यो होइन, यो चाहिँ आफ्नो भित्रबाट आउने कुरा हो र त्यो हामी हुन सकिन्छ है। हामी चाहिँ सानो एकपटकमा सानो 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 चेन्ज ल्याउँदै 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 हामी भित्रैदेखि खुसी हुन सकिन्छौँ। बाहिर जति दुःख भए नि हामी भित्र खुसी हुन सकिन्छ, त्यो एकदम सजिलो पनि छ। र यसको लागि हामीले चाहिँ आफ्नो फिजिकल स्टेट, आफ्नो बडीको कुरा, त्यसपछि मेन्टल स्टेट होइन, अनि त्यसपछि इमोसनल स्टेट, अनि अलिअलि चाहिँ स्पिरिचुअलिटी पनि। म त्यस्तो एक्सपर्ट त होइन, तर अलिअलि स्पिरिचुअलिटीमा पनि फोकस गऱ्यो भने चाहिँ भित्रैबाट खुसी हुन सकिन्छ। र हजुरहरूलाई मेरो कन्टेन्ट राम्रो लाग्यो भने यो युटूब च्यानलमा जोडिन सक्नुहुन्छ र बिस्तारै हामी यो जर्नीमा अगाडि जाँदै गर्दा चाहिँ विभिन्न कुराहरूमा चाहिँ डिस्कस गर्दै जान्छौँ। र तपाईँहरूलाई कुनै एउटा स्पेसिफिक टपिकको बारेमा कुरा गर्न मन लागेको छ भने हामी यो च्यानल मार्फत कुरा गर्न पनि सक्छौँ है। ल, यति भन्दै म आजको लागि बिदा हुन चाहन्छु र म सकेसम्म हरेक हप्ता एउटा भिडियो ल्याउने कोसिस गर्छु अनि त्यसपछि हामी बिस्तारै जोड्दै जाउँला है त। ल, thank you so much and I will see you in next video.